मन्थनमा छौँ। लगातार आज बिहानदेखि नै हामी छलफलमा जुटेका छौँ र यतिखेर हामी अब मधेसको बहुआयामी पक्षको बारेमा हामी छलफल गर्न चाहन्छौँ। पर्यटनको बारेमा, स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा हामी लगातार बहस गर्न चाहन्छौँ र मेडिकल शिक्षाको बारेमा पनि अब हामी छलफल गर्दैछौँ। यतिखेर हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब आराम हुनुहुन्छ? ठिक छ? तपाईँलाई कार्यक्रममा स्वागत गर्न, तपाईँ उपकुलपति मधेस स्वास्थ्य प्रतिष्ठान होइन, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र विकास ठाकुरजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान।
ठिक छ? तपाईँ युवा नेता नेपाली काङ्ग्रेस अनि पर्यटन दूत,
घुमौँ मधेस बुझौँ मधेसको संयोजक, प्रदेश संयोजक।
तपाईँ के गर्नु भएको छ मधेसमा?
मधेसमा अब अहिले त हामीले भर्खर काम सुरु गरेका छौँ। मधेसका पर्यटकीय स्थलहरूलाई चिनाउने बुझाउने गरी काम अगाडि बढाइरहेका छौँ।
डाक्टर अङ्कुर शाहजी, अब तपाईँबाट सुरु गर्न चाहन्छु।
हजुर,
तपाईँ उपकुलपति हुनुहुन्छ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान।
विज्ञान प्रतिष्ठान।
मेरो प्रश्न, स्वास्थ्य क्षेत्रमा प्रगति भएको छ?
हजुर, भएको छ।
कसरी भएको? जस्टिफाई गर्नुहोस्। 1 2 3
हजुर, म बताउँदै जान्छु तपाईँले। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको जम्मा 4 वर्ष भएको।
4 वर्ष, 4 वर्ष तपाईँले के के गर्नुभयो? 1 2 3।
बताउँदै जाँदैछु। हामीले अहिले मेडिकल शिक्षाबाट सुरु गर्छौँ। यसको मूलभूत तीनटा उद्देश्य थियो। एउटा सर्वसुलभ स्वास्थ्य सेवा, अर्को स्वास्थ्य शिक्षा, दक्ष जनशक्ति उत्पादन गर्नलाई र स्वास्थ्य अनुसन्धान। हामीले तीनै पक्षमा हामीसँग प्रादेशिक अस्पताल जनकपुरको छ र त्यसले चाहिँ हामीले मधेसको सम्पूर्ण अस्पतालहरू, सरकारी अस्पताललाई जोडेका छौँ एजुकेसन र क्लिनिकल सर्भिसेस दुइटैमा। हामीले यो बेडको सङ्ख्या अहिले जम्मा 350 जति पुर्याइसकेका छौँ। पहिलाभन्दा बढी डायग्नोस्टिक्समा एमआरआईको सेवा सुचारू भइसकेको छ, क्याथल्याब सेवा सुचारू भएको छ। हाम्रो डायलिसिसको सेवा पहिला 5वटा मसिनबाट अहिले 20वटा मसिन पुगिसकेको छ। ओपिडीकै पेसेन्ट नम्बर हेर्नुहुन्छ भने झन्डै झन्डै 2-3 वर्षमा 30% पेसेन्ट नम्बर बढेको छ, ओटीको नम्बर बढेको छ। यो स्वास्थ्य सेवाको कुरा भयो। स्वास्थ्य शिक्षामा जानुहुन्छ भने हामीले यो 4 वर्षभित्र 4वटा ब्याचलरका प्रोग्राम सुरुमै प्रथम वर्षमै सुरु गर्यौँ। बीएससी नर्सिङको, बीपीएचको, बीएमएलटी र बीएनएस, 4वटा ब्याचलरका प्रोग्राम। त्यसपछि 2 वर्ष पहिले हामीले एमडीमा प्रोग्राम सुरु गर्यौँ।
तर तपाईँले चाहिँ नि मेडिकल सेक्टरमा जति काम गर्नुपर्छ त्यति गर्न सक्नु भएन।
जनताको अपेक्षा सधैँ ग्लोबलाइजेसनको छ।
जानकी मेडिकल कलेजमा तपाईँहरू सङ्ख्या घटाउनु भयो नि, किन 100 सिट दिनु भएन, किन 50 सिटमा थन्क्याउनु भयो?
जानकी मेडिकल कलेजमा दिने सिट सङ्ख्या हाम्रो काम होइन।
होइन, तर पनि तपाईँहरूको भूमिका हुन सक्छ नि त।
होइन, हामी पनि त्यसरी नै एउटा सरकारी संस्था हौँ। हामीले पनि मेडिकल कलेज चलाइरहेको छौँ। हाम्रो पनि 50 सिट नै एमबिबिएस चलाइरहेछौँ। त्यो सिटको सङ्ख्या कति हुन्छ त्यो चाहिँ त्यो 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 चिकित्सा शिक्षा आयोग काठमाडौँको कार्यक्षेत्रभित्र पर्छ।
होइन, सिटको सङ्ख्या त धेरै दिनुपर्ने होइन, 100 दिनुपर्ने होइन।
हामी पनि त्यहाँबाट नै निर्देशित छौँ। त्यहाँबाट नै सिट सङ्ख्या हाम्रो लागि पनि निर्धारण भएर आउँछ र हामीले पनि 50 सिट नै एमबिबिएस सञ्चालन गरिरहेछौँ।
तपाईँले पनि 50 सिटै गर्नुभएको छ, एमबिबिएस गर्नुभएको छ, तर 100 सिट तपाईँहरूलाई चाहिँदैन।
हजुर हजुर, एमबिबिएस गरिरहेछौँ। यसै वर्षदेखि सुरु गरेको छौँ। होइन, तर ग्रेजुअली अहिले यो प्रथम वर्ष हो। यसलाई चाहिँ हामीले आफ्नो जग बलियो बनाउँदै जाँदा सिटको नम्बर बढाउने क्रमशः हुन्छ। अहिले त अब सुरुवात गर्यो, यो प्रथम वर्ष एमबिबिएस सुरु गरेको छौँ। यो 4 वर्षमा चाहिँ यति चिज गरिएको छ, अझ यसलाई चाहिँ बिस्तारै बढाउँदै जाने हो।
विकास ठाकुरजी, तपाईँ मधेसमा घुम्नुहुन्छ
म त पहिल्यैदेखि नै घुम्दै आएको मान्छे
अनि यसबाट तपाईँ पर्यटक दूत बन्नुभयो, तर के के काम गर्नुभयो? 1 2 3 मलाई बताउनुहोस्।
होइन। यस्तो छ, पर्यटन दूत बनेको त म भर्खर 4 महिना मङ्सिर 7 गते बनेको यो। तर के छ भने पछिल्लो यो संघीयता आएको, मधेस प्रदेशमा संघीयता आएको करिब 8 वर्ष भयो, 8 वर्ष पुरा भएको छ। 8 वर्षमा अहिलेसम्म मधेस प्रदेशमा पर्यटनमा कामै हुन सकेको थिएन। पहिलोचोटि हाम्रो मुख्यमन्त्री, अहिलेको हाम्रो आदरणीय मुख्यमन्त्री सतीश कुमार सिंहजीको नेतृत्वमा जब सरकार बन्यो, यो सरकार बनिसकेपछि एउटा घुमौँ मधेस बुझौँ मधेस भनेर एउटा कार्यक्रम हाम्रो नीति तथा कार्यक्रममा राख्यो।
होइन, घुमौँ मधेस बुझौँ मधेस।
सुन्नु न हजुर,
तपाईँले मधेसमा घुमेर के बुझ्नुभयो त विकास ठाकुर?
होइन, म त मधेसी हुँ, म त यहीँ जन्मे यहीँ हुर्केँ, मैले मधेस घुम्या पनि छु, मधेसलाई बुझ्या पनि छु।
अनि बुझेर तपाईँले मधेसको विकास गर्न सक्नुभयो?
मैले होइन नि, यस्तो मैले आफूले घुमेको र मलाई आफूलाई घुम्नको लागि मलाई यो कार्यक्रम संयोजक नियुक्त गरिएको होइन, पर्यटन दूत बनाइएको होइन।
होइन, पर्यटक त तपाईँलाई विकासको लागि, मधेसको पर्यटन क्षेत्रको विकासको लागि।
मैले मधेसको पर्यटन विकासको लागि मलाई यो जिम्मेवारी दिएको हो, जुन कि मुख्यमन्त्रीजीको अग्रसरतामा हाम्रो पर्यटन मन्त्री सकिल मियाजीले मलाई यो जिम्मेवारी दिनुभएको हो। अनि यो उद्योग वाणिज्य पर्यटन मन्त्रालयको कार्यक्रम हो, होइन। र त्यसपछि हामीले जुन कार्यक्रमहरू गरिरहेछौँ त्यो अहिले जुन पहिला हुन सकेको थिएन त्यो अहिले हामीले राम्रो गर्यो। अस्ति मात्रै पोखरामा एउटा औद्योगिक मेला लागेको थियो, 33औं औद्योगिक व्यापार मेला। त्यसमा हामीले मधेस प्रदेशको स्टल राखेर मधेस प्रदेशलाई चिनाउने गरी जुन हामीले यहाँ मधेस प्रदेशमा 40वटा ठाउँ पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरूलाई जुन सूचीकृत गरेका छौँ, त्यसको प्रचार प्रसारको लागि हामीले पोखरामा स्टल राखेका थियौँ। त्यहाँ हामीले राम्रो काम गऱ्यौँ। त्यहाँका मुख्यमन्त्री हाम्रै आदरणीय दाई हुनुहुन्छ सुरेन पाण्डे, उहाँले हाम्रो प्रशंसा पनि गर्नुभयो कि मधेसले यति राम्रो कार्यक्रम लिएर आएको छ। हाम्रै यहाँको झिझिया नाच र थारू नाच त्यहाँको स्वागत नृत्य हुन पुग्यो। यो सब हाम्रो उपलब्धि हो जुनको म संयोजक नियुक्त भइसकेपछि यो सब भएको हो। र यो भन्दा पहिले जुन हुनुपर्ने काम थियो 7 वर्षमा चाहेको भए
तपाईँ मधेसको 8 जिल्लाको सबै गाउँ पुग्नु भएको छ, सबै गाउँपालिका पुग्नु भएको छ, सबै वडा भन्नुहोस् है फेरि,
पुगेको छु, सबै गाउँपालिका पुगेको छु। हजुर, सबै गाउँपालिका चाहिँ पुगेको छु।
सत्य कुरा बोल्नुहोस् फेरि विकास ठाकुरजी। सबै गाउँपालिका
136वटा गाउँपालिका म पुगेको छु।
136 गाउँपालिका पुग्नु भएको छ, पालिका सबै पालिका पुग्नु भएको छ, सबै पालिकाको बारेमा तपाईँलाई थाहा छ।
पालिका सबै पुगेको छु। थाहा छ।
अनि मधेसमा पर्यटक कति आउँछन्?
मधेसमा पर्यटक त के हाम्रो नेपालमै पर्यटकको सङ्ख्या धेरै न्यून छ, 8 लाख 10 लाख हुन्छ।
तर मधेस प्रदेशमा कति आउँछन् भने पर वर्ष
मधेस प्रदेशमा अब अहिलेसम्म त्यो त्यही भने नि, त्यही त भन्दैछु, 7 वर्षमा जब पर्यटनमा कामै हुन सकेन भने पर्यटनको डाटा कहाँबाट आउँछ?
ठ्याक्कै भन्नु तपाईँ, व्याख्या नगरिकन भन्नुहोस्,
डाटा निकाल्नको लागि त पहिला काम हुनु पर्यो नि।
डाटा भन्नुहोस् न। मधेस प्रदेशमा यो वर्ष कति पर्यटक आएला?
त्यही त भन्दैछु।
तपाईँ पर्यटकविद होइन भने तपाईँलाई थाहा हुँदैन डाटा।
अहिले अब सुन्नु न, होइन, अहिले जब म नियुक्त भइसकेपछि अब हामीले डाटा बनाउन सुरु गरिरहेछौँ। होइन, मसँग डाटा कसरी हुन्छ?
अहिलेसम्म तपाईँसँग डाटा छैन,
म त 4 महिना पहिले बनाएको, यहाँ त 7 वर्ष होइन, 4 महिनामा हामीले धेरै कामहरू गर्नुपर्ने थियो।
4 महिनासम्म डाटा पनि बनाउन सक्नु भएन।
डाटा 4 महिनाको त निकालिँदैन नि, 1 वर्षको निकालिन्छ नि। जुन कि हामी यो आर्थिक सेवा, म कुनै सेवा सुविधा खाएको छैन अहिलेसम्म।
सेवा सुविधा खानुभयो, गाडी चढ्नु भएको छ,
प्रदेश सरकारको सेवा सुविधाबाट मैले काम गरेको छैन। म मनोनित संयोजक नियुक्त भएको छु, संयोजकको रूपमा काम गर्दैछु।
तपाईँले सेवा सुविधा लिनु भएको छैन, केही पैसा पनि लिनुहुन्न।
छैन। कोही तपाईँकै टिभी लाइभ चलिरहेछ, तपाईँकै यहाँ मुख्यमन्त्रीजी पनि सुनिराख्नु भयो होला, मन्त्रीजी पनि सुनिराख्नु भयो होला, लगायत सरकारका अरू प्रतिनिधिहरू सुनिराख्नु भयो। मैले कुनै प्रदेश सरकारबाट अहिलेसम्म सेवा सुविधा लिएको छैन।
डाक्टर साहब, अब स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि मधेसमा समस्या छ, तपाईँहरूको अनुगमन प्रभावकारी भएको छ?
हजुर, हाम्रो यसो
मन्त्रीले त एक्सन गरिसक्नुभयो नि अहिले, सतीश कुमार सिंहले त, मुख्यमन्त्रीले लागिसक्नुभयो त,
हजुर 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 उहाँको काम सराहनीय छ। गएर जुन जुन प्रक्रियागत रूपमा नपुगेका अस्पतालहरूमा उहाँ पुग्नु भएको छ, गएर त्यसलाई सच्याउन चाहिँ ठाउँ टाइम पनि दिनुभएको छ। यो त एकदमै सराहनीय काम हो।
मन्त्रीको काम प्रशंसनीय छ।
हजुर, प्रशंसनीय छ।
त्यसो मुख्यमन्त्री सफल मुख्यमन्त्रीको रूपमा हुनुहुन्छ त मधेस प्रदेशमा? ठ्याक्कै
सफलै भन्नु पर्यो नि त, होइन?
सफलै
अब हेर्नुहोस्, यसको मल्टिपल मापदण्ड हुन्छ। स्वास्थ्य क्षेत्रबाट हामीले हेर्दा उहाँले चाहिँ सफल रूपमा सफल, हजुर सफल हुनुहुन्छ।
स्वास्थ्य क्षेत्रबाट हेर्दाखेरि मुख्यमन्त्री सतीश सिंह सफल, उहाँको काम प्रभावकारी भयो स्वास्थ्यमा सुधारको लागि।
मल्टिपल आयामभित्र त्यो आयाम चाहिँ पक्कै उहाँको अगाडिबाट चाहिँ हाम्रै यो प्रतिष्ठानलाई नै उहाँले धेरै निकै नै हामीलाई हौसला दिएर अगाडि बढ्न एमबीबीएस प्रोग्राम हामीले यही वर्ष सुरु गर्न सक्यौँ, त्यसमा उहाँको एकदम ठुलो योगदान थियो। त्यो हिसाबले भन्नुपर्दा स्वास्थ्यमा चाहिँ उहाँ सफल हुनुहुन्छ।
होइन, हाम्रो देशमा स्वास्थ्य क्षेत्र विकृति छ होइन, समस्या छ होइन।
हजुर, समस्या छ।
स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि डाक्टरहरू सम्पन्न हुन्छन्, जनताहरूसँग धेरै पैसा असुल्छन्, किन?
यो हामीले सरकारी अस्पतालको कुरा गर्दैछौँ।
सरकारी अस्पताल पनि त्यही भइरहेछ व्यथिति
सरकारी अस्पतालमा अहिले विभिन्न 30 वटा भन्दा बढी रोगको निःशुल्क उपचार हुँदैछ। अहिले हाम्रो अस्पतालमा हेर्नुहुन्छ भने दिनका दैनिक 1000भन्दा बढी पेसेन्ट ओपिडीका आउँछन्। यो विगत 3 वर्षमा हामीले ओटीको सङ्ख्या झन्डै झन्डै 2 गुणाभन्दा बढी बढाइसकेका छौँ, मल्टिपल डिपार्टमेन्ट्स थपेका छौँ। यसको आयाम अझ बढी छ, अझ धेरै गर्न सकिन्छ। मैले यो धेरै भइसकेको छ यति भनिराख्दा अझ बढी गर्न नसकिने होइन। अझ पनि हाम्रो मल्टिपल स्पेसियालिटी अस्पताल, कुनै पनि एउटा अस्पताल त यति धेरै डिपार्टमेन्ट हुन्छ, यति कति सबल बनाउँदै जाने, त्यो सबल बनाउँदै प्रयास पनि गर्दै गइरहेछौँ र धेरै धेरै हदसम्म हामी सफल पनि भएको छौँ। त्यसको नम्बरले नै त्यो कुरा बताउँछ नि। अब पहिलाभन्दा ओपिडीको नम्बर बढ्नु, पहिलाभन्दा ओटीको नम्बर बढ्नु, त्यो जनताको विश्वास भएर नै आइराख्नु भएको छ।
होइन। जनताको विश्वास छ भनेर तपाईँले भन्नुभयो, तर स्वास्थ्य क्षेत्रमा जस्तो बर्मलुट अन्त कहीँ पनि हुँदैन। गरिब गरिब भएको भए उपचार गराउन सक्दैनन्, निःशुल्क उपचार हुँदैन।
निःशुल्क भनेको त जुन सरकारले पैसा दिन सक्ने हो, हामीलाई त्यही कुरा त्यही अस्पताल व्यवस्थापनले व्यवस्थापन गर्न सक्ने हो। यसको लागि उत्तम उपाय चाहिँ भन्ने हो भने बिमा हो, स्वास्थ्य बिमा। स्वास्थ्य बिमा 3500 रुपैयाँमा 5जना परिवारलाई 1 लाखसम्मको उसले छुट पाउने हो अथवा उसले त्यसको सर्भिसेस पाउने हो। योभन्दा उत्तम उपाय अहिलेको लागि यो परिस्थितिमा नेपालमा अहिले केही देखिँदैन। त्यही भएर स्वास्थ्य बिमालाई चाहिँ प्रवर्धन गर्नुपर्छ। स्वास्थ्य बिमालाई चाहिँ कसरी हामी अगाडि बढाउन सक्छौँ त्यो चाहिँ गर्नुपर्ने जरुरी देखिन्छ।
तपाईँलाई के लाग्छ जस्तो पर्यटन क्षेत्रको विकास र विस्तारमा मधेस सरकार कहाँ चुक्यो?
नै, मधेस सरकार, अहिलेको मधेस सरकार मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वको सरकार चुकेको छैन। योभन्दा पहिलेको दुईटा सरकार चुकेकै थियो। कुनै पनि काम कुनै पनि हिसाबले पर्यटनको क्षेत्रमा काम सुरु नै भएको थिएन, गरेकै थिएन भन्दा पनि हुन्छ।
उहाँहरूले अलिकति पनि काम सुरु गरेको भए अहिले जुन जुन हिसाबले तपाईँले मसँग डाटा माग्नुभयो, म सायद तपाईँलाई डाटा पनि दिन सक्थेँ। तर उहाँहरूले कामै नगरेको कारणले, पर्यटन क्षेत्रमा कुनै कामै नगरेको कारणले हामी आजको दिनमा डाटा त के भनौँ न 40 ठाउँहरू जुन छन्, जुन हामीले मध्य प्रदेशमा जुन पर्यटकीय धार्मिक स्थल होइन, ऐतिहासिक स्थल होइन, त्यसपछि मानव निर्मित दक्षिण एसियाकै दोस्रो मानव निर्मित ताल सर्लाही जिल्लामा छ, यही मध्य प्रदेशमा छ। ऐतिहासिक रूपले तपाईँको भरिएको एउटा उसको एउटा इतिहास छ, जुन नारी मन्ताल हाम्रै सर्लाही जिल्लामा छ हैन। यस्ता यस्ता ठाउँहरू हाम्रो सिमरौनगढ हैन, त्यसपछि तपाईँको सलेस फुलबारी, जहाँ कि तपाईँको वैशाख 1 गते वर्षको एक दिन मात्रै फुल फुलाउँछ, त्यो वैशाख 1 गते हो, न चाहिँ त 31 गते फुलाउँछ न वैशाख 2 गते फुल त्यहाँ आउँछ। यस्ता यस्ता धेरै थिए जसलाई कि प्रचार प्रसार गरेको भए 7-8 वर्षमा धेरै ठुलो एउटा पर्यटन प्रवर्धन गर्न सकिन्थ्यो, तर त्यो हुन सकेन। अब बल्ल यो सरकार बनिसकेपछि जुन उहाँहरूको एउटा जुन इनिसिएसन भयो, मुख्यमन्त्रीजीको जुन एउटा इनिसिएसन भयो र त्यो हिसाबले जुन म यहाँ मनोनित भएर नियुक्त भएर जुन आएँ सरकारको तर्फबाट, हामीले मध्य प्रदेशमा पर्यटन प्रवर्धनको लागि जुन हिसाबले काम गर्दैछु, मलाई लाग्दैछ कि आउने जब अब दोस्रो पटक तपाईँ आउँदाखेरि जेठ असार या साउनमा आउँदाखेरि ठ्याक्कै म तपाईँलाई डाटा पनि दिन सक्छु र मध्य प्रदेशको
होइन, डाटा चाहियो क्या, कति पर्यटक आइराखेका छन् मधेस प्रदेशमा, आन्तरिक पर्यटक कति, बाह्य कति, जस्तो विदेशबाट कति, स्वदेशको कति।
नै पर्यटक आइराखेको छैन, आइराखेको मात्रै हो होइन। विदेशबाट त हाम्रो हेर्नु, विदेशबाट त न्यून छन्। अब अस्ट्रेलिया अमेरिकाबाट मधेसले आशा गर्छ कि हाम्रो पर्यटन आउँछ भने त्यो होइन। हाम्रो पर्यटन भनेको नै
किन आशा नगर्ने? जानकीको दर्शन गर्न आउँदैन?
न्यून आउनुहुन्छ, न्यून त्यो न्यून, त्यही भन्दैछु।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो अनि भारतीय पर्यटकहरू आउँदैन?
हाम्रो पर्यटन भनेको बिहार र अलिकति युपी हो। युपीबाट जुन अयोध्याबाट होइन, बनारसबाट अलिकति जानकी दर्शन जुन रामायण सर्किटको पनि कुराहरू चल्दैछ त्यो भयो। बिहारबाट आउनुहुन्छ जुन साउनको महिनामा, माघको महिनामा भोले बाबालाई त्यो जल चढाउनको लागि बिहारबाट यहाँ हाम्रो जुन शिवलिङहरू छ त्यहाँ इन्डियन आउनुहुन्छ। त्यसपछि अरू अरू हिसाबले पनि घुम्ने हिसाबले पनि बिहारमा धेरै गर्मी भएपछि हाम्रो यता आउनुहुन्छ, यहाँबाट काठमाडौँ पनि जानुहुन्छ, तर यहाँ बसेर जानु। हाम्रो पर्यटनको मुख्य आधार भनेकै भारत हो। त्यो त म भन्छु मधेसलाई मात्रै होइन, नेपालकै लागि। अस्ति मात्रै योगी आदित्यनाथले एउटा उहाँको आफ्नै त्यहाँ युपीमा एउटा अन्तर्वार्तामा भन्नुभएको छ कि नेपालको पर्यटन प्रवर्धनको लागि भारत एउटा मुख्य स्थल हो, मुख्य ठाउँ हो र त्यसमा हामीले काम गर्न सक्नुपर्छ। काम गर्न सक्यो भने मलाई लाग्छ कि मधेस मात्रै होइन, नेपाल नै एउटा तपाईँको राम्रो एउटा धेरै समृद्ध र सुदृढ हुन सक्छ पर्यटनको मार्फतबाट। र पर्यटनलाई यदि आधार बनाएर गयो भने यहाँका
होइन, नेपालको विकासको मूल पर्यटक क्षेत्र हुन सक्दैन।
एकदम हुन सक्छ। त्यही म भन्दैछु।
एजेन्डा, त्यो एजेन्डा किन तय भएन?
त्यो एजेन्डा अब तय हुँदैछ, मध्य प्रदेशमा अब तय हुन्छ। सङ्घ सरकारले त पहिलेदेखि भिजिट नेपाल 2020हरू सुरु गर्नुभएको थियो। पर्यटन त्यहाँ त पर्यटन बोर्ड पनि बनिसकेको छ, मध्य प्रदेशमा अहिलेसम्म पर्यटन बोर्ड पनि बनाएको छैन। पर्यटनलाई नै मुख्य आधार बनाएर म त यतिसम्म भन्छु, विदेशी अस्ति मात्रै एउटा जुन यो आयो नि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो कि संघीयताको नाममा नेपालले पैसा दिनु फ्रड हो, चाहे यो फ्रड हो त्यो फ्रड हो, पैसा दिँदैन।
त्यो तपाईँहरू कारणले हो नि। त्यो संहिता त आज माई खाने भाँडो बनाउनु भयो तपाईँहरूले,
सुन्नु न, त्यस्ता सुन्नु न रिस दाइ, म एउटा कुरो भन्छु, त्यो पैसा उहाँहरूसँग हामीले माग्नुपर्ने अवस्थै छैन। यदि हामीले पर्यटनमा काम गर्न सक्यौँ भने हामीले मुक्तिनाथको, पशुपतिनाथको, जानकी मन्दिरको त्यो त्यही त भन्दैछु, त्यो माग्ने अवस्था आउँदैन कि यदि हामीले पर्यटनमा काम गर्न पर्यटनमा राम्रो काम गर्न सक्यो भने मुक्तिनाथ, पशुपतिनाथ, जानकी मन्दिर होइन, जलेश्वरनाथ, सुन्नु न, यो सलेस फुलबारी, कंकालनी लगायत कोची टापु, पोखरा होइन, मुस्ताङ, यता जति छन् हाम्रो यसको प्रचार प्रसार गर्न सक्यो भने हामीले विदेशी सामु हात पसारेर बसिराख्नु पर्दैन।
होइन? तपाईँहरू त विदेशसँग मागेर देश चलाइरहनु भएको छ भने नेताहरूले राम्रो काम गर्दा यो अवस्था आउँथ्यो। जानकी मन्दिरमा कति मान्छे दर्शन गर्न आउँछन्? हात पसारेर बस्नु पर्दैन। दर्शक, अब तपाईँ ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा स्वास्थ्य क्षेत्रको कुरा गर्नु। स्वास्थ्य क्षेत्रको विकास र विस्तारमा मध्य प्रदेशमा स्वास्थ्यमा विकृति छ, विसङ्गति छ, जनताहरू पीडामा छन्, उपचार पाउँदैनन्। तपाईँहरूले अनुगमन गर्नुभयो, सरकारी अस्पताललाई किन छोड्नुभयो?
सरकारी अस्पतालको म आफै पाठ हो। सरकारी अस्पताल पनि मन्त्रीजी आउनु भएको थियो,
मुख्यमन्त्री पुग्नुभयो सरकारी अस्पतालमा?
मन्त्रीजी आउनु भएको थियो। मन्त्रीजी मुख्यमन्त्री त कम्बाइन हो।
मुख्यमन्त्री भने मैले
मुख्यमन्त्रीज्यू पनि हामी कहाँ झन्डै झन्डै 6-7 चोटि आइसक्नु भएको छ। हरेक महिना प्रत्येक महिना केही न केही भिजिट हुन्छ नै। उहाँ त हाम्रो अझ कुलपति हो, उहाँले आएर हामीलाई निर्देशन, हामीलाई कुन वेमा अगाडि बढ्ने, कसरी अस्पताल राम्ररी हुन सक्ने, कसरी सरसुलभ स्वास्थ्य सेवा पाउन सकिन्छ, यो निरन्तर हामी उहाँसँग यसको सम्पर्कमा हुन्छौँ र उहाँको निर्देशन निरन्तर हामीले पाइरहेको छौँ। अस्पताल त्यही भएर सुदृढ हुँदै गइरहेछ। मैले तपाईँले त्यही भने अस्पतालको सुदृढ सबै भइसकेको छ, फेरि मैले भन्दिनँ, जति भएको छ एउटा सराहनीय काम भइरहेछ। सराहनीय कामलाई त हामीले
होइन, अस्पतालमा जति काम भएको छ चित्त बुद्ध भएको छैन।
कतिले चित्त बुझाउने हो भन्ने हो, तर मैले तपाईँले के भन्न सक्छु भने दावा साथ हामी अस्पतालमा नम्बर अफ पेसेन्ट्स पनि, सर्भिसेसको क्वालिटी पनि र जनताको विश्वास पनि बढ्दै गएको अवस्था छ। यसलाई त सकारात्मक लिएर यसलाई झन्झन अगाडि बढाउन सक्ने, एउटै अस्पतालले सबै चिज गर्न सक्छ भन्ने कहिले हुँदैन, तर कति चिज हामी अगाडि बढाउन सक्छौँ त्यसमा चाहिँ निरन्तर लागेका छौँ। यसमा सरकार पनि सजग छन्, मुख्यमन्त्रीज्यू पनि सजग हुनुहुन्छ, मन्त्रीज्यू पनि सजग हुनुहुन्छ। उहाँहरूको मार्गनिर्देशन, उहाँहरूको हामीलाई सदैव फिडब्याक आइ नै राख्छ र हामी त्यसरी निरन्तर अस्पताललाई अगाडि बढाउँदै गइरहेछौँ।
मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, स्वास्थ्य क्षेत्रमा सुधार्नुपर्छ, तर स्वास्थ्य क्षेत्रमा सुधार्नको लागि एउटा सङ्कल्प चाहिन्छ, सोच चिन्तन पनि चाहिन्छ। डाक्टरहरूले उपचार गर्छन् बिरामीको, राम्रोसँग गर्ला नि, म सबै डाक्टरलाई दोष दिन चाहन्न, तर सरकारी अस्पतालमा काम गर्ने डाक्टरहरूले निजी अस्पतालमा गएर काम गरिराखेको हुन्छ, दोहोरो तलब खाइराखेको हुन्छ, दुई तिन ठाउँमा काम गरिराखेको हुन्छ, अनि तपाईँहरू किन अनुगमन गर्नुहुन्न?
दोहोरो तलब त के भन्नु नि, उनीहरू प्राइभेटमा पार्ट टाइम गर्ने हो, पार्ट टाइम तलब
होइन, पार्ट टाइम गरेर उनीहरूले त्यहाँ कमाइराखेका हुन्छन्, सरकारी अस्पतालमा उनीहरू जान्छन्, सबै बिरामी आफ्नो क्लिनिकमा पठाउँछन्, तपाईँहरू अनुगमन गर्नुहुन्न।
कमाइरहेछन् होइन। त्यो होइन, मैले त तपाईँलाई बताएँ नम्बर अफ पेसेन्ट्स त बढेकै छ, त्यही भएर अब पेसेन्ट यहाँबाट लग्ने भन्ने होइन। पेसेन्ट अहिले सजग भइसके, त्यति जान पनि तयार हुँदैनन्। बेटर सेवा सुविधा खोजेर गएको होलान्। हाम्रो इन्फ्रास्ट्रक्चर सरकारी अस्पतालको एउटा लेभल छ, अब जानुपर्ने त बाध्यता पनि छैन। तपाईँले यसलाई यसरी डिभाइड गरेर हेर्नु न, नेपाल सरकारले तोकेको एमबिबिएसको फी छ 45 लाख रुपैयाँ, अनि त्यो एमबिबिएस पास आउट भएपछि उसले तलब पाउने 48,000 रुपैयाँ, उसको 1% महिनाको उसले 12% उसको ब्याज भन्नुहुन्छ भने त्यसले ब्याजमा चाहिँ पनि पाइरहेको छैन। सो यो बाहिर जाने टेन्डेन्सी अथवा प्राइभेटमा काम गर्ने टेन्डेन्सी त हाम्रो सेवा सुविधा कम भएर पनि हो नि। सेवा सुविधा इनफ, हामीले पटक पटक यो कुरा मन्त्रीज्यूलाई, मुख्यमन्त्रीज्यूलाई सेवा सुविधा थप्नु पर्यो, बढाइदिनु पर्यो, अनि हामीले त्यसलाई रोक्ने अथवा तपाईँ एउटा इन्स्टिट्युसनमा मात्रै काम गर्नु भन्न सक्छौँ। जबसम्म सेवा सुविधा थप्दैनौँ कहीँ न कहीँ हाम्रो त त्यो ल्याकुना छ।
होइन, सेवा सुविधा थप्नको लागि तपाईँहरू तयार हुनुहुन्छ अहिले डाक्टरहरूको?
हामीले निरन्तर प्रयास गर्दैछौँ थपौँ अनि चाहिँ त्यसमा अझ लगाम लगाउन, त्यसपछि त्यसलाई अङ्कुश गर्न राइट हुन्छ। अहिले हामीले सेवा सुविधा पनि दिन नसक्ने, त्यसपछि तपाईँ बाहिर पनि काम गर्नु नगर्नु भन्ने चाहिँ त्यो उचित छैन। अहिले तपाईँले पनि हेर्नुहुन्छ भने यो 350 बेडको सरकारी अस्पताल जुन चल्दैछ त्यसको 300 बेडको नेपाल सरकारको एएनएम हेर्दाखेरि झन्डै झन्डै 750 जना कर्मचारी चाहिने हो, तर त्यहाँ कर्मचारी हामीले 450 जना कर्मचारीमा चलाइरहेको छौँ र कर्मचारी नेचुरली कम हुँदा कहीँ न कहीँ त्यसले क्वालिटी सर्भिसमा त एफेक्ट गर्छ नि त। त्यही भएर
त्यसो मधेस प्रदेशमा आज कतिवटा अस्पताल छन् सरकारी र प्राइभेट? ठ्याक्कै।
सरकारी यसरी भन्नु बताइदिन्छु तपाईँलाई मैले, दुईटा सङ्घबाट सञ्चालित अस्पताल छन् वीरगञ्ज र राजविराजको। त्यो बाहेक 7वटा अस्पताल चाहिँ प्रदेश लेभलको, पहिलाको जिल्ला अस्पताल र एउटा अञ्चल अस्पताल मध्य प्रदेश सरकारको अन्तर्गत छ।
अनि प्राइभेटमा कति छन्?
प्राइभेटमा त 100 भन्दा बढी छन्।
100 भन्दा बढी। त्यहाँ बर्मलुट भइराखेको छ।
त्यही अनुगमन हुने कारण नै यही हो। त्यहाँ कति चिज कानुन प्रक्रिया नपुगेर थियो, त्यो अनुगमन गरेर मुख्यमन्त्रीज्यूले त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने, त्यो चाहिँ विधिवत रूपमा सञ्चालन हुन सक्ने त्यही ढाँचा त लग्नु भयो।
अब निःशुल्क उपचार गराउन सक्नुहुन्छ बिरामीको तपाईँहरूले?
निःशुल्क कतिपय चिज त नेपाल कम्प्लिट 100% निःशुल्ककोलाई त सरकारले नै त्यति बेहोर दिनु पर्यो।
त्यो सम्भावना कति छ ठ्याक्कै डाक्टर साहब?
अहिले कम्प्लिट निःशुल्क त हुने चान्सेस म तुरुन्तै चाहिँ देख्दिनँ, तर कतिपय चिजमा म्याटर्निटी सर्भिसेसमा आमाको मातृ शिशुकोमा चाहिँ निःशुल्क भइ नै रहेछ। झन्डै झन्डै 30 वटा भन्दा बढी रोगको निःशुल्क उपचार भइरहेछ। बिमामा त्यही भएर मैले के भने नि, कुनै पनि चिज निःशुल्क त आउँदैन नि, त्यो निःशुल्क भनेको सरकारले बेहोर दिने त पैसा हो नि। त्यसलाई चाहिँ सबभन्दा राम्रो इफेक्टिभ वे अहिले नेपालले अथवा मध्य प्रदेशले गर्न सक्ने भनेकै स्वास्थ्य बिमा हो। स्वास्थ्य बिमा अन्तर्गत सबैजना आउन सके 1 लाखसम्मको मात्रै पनि एउटा परिवारले खर्च चाहिँ उसको सरकारले बेहोर दिने अथवा बिमा बोर्डले बेहोर दिने हो भने धेरै सहज हुन्थ्यो।
तपाईँको छ नि नेतृत्वमा रहेको बुझ्यौँ मधेस होइन, तर तपाईँहरूले आज मधेसीमा मात्र काम गर्ने कि विश्वका पर्यटकहरूलाई नेपालमा ल्याउने?
नै विश्वका पर्यटकहरूलाई र मधेस बाहिरका नेपाली पर्यटकहरूलाई पनि मधेस ल्याउने काम गर्दैछौँ। मैले भने त कि पोखरामा गएर 10 दिन बसेर त विश्व होइन, पोखराबाट सुरु गर्यो, अब नेपालकै एक दुई ठाउँ जान्छौँ, त्यसपछि विदेशका ठाउँहरू
विश्वका पर्यटक आउनु पर्यो त मेरो प्रश्न होइन। तपाईँको एजेन्डा राम्रो छ, नारा राम्रो छ,
जस्तै अब कतार भयो, दुबई भयो होइन, जहाँ कि थाइल्यान्ड भयो, जहाँ कि बढीभन्दा बढी विश्वका पर्यटकहरू पुग्ने गर्छन्, त्यहाँ गएर पनि हामी प्रचार प्रसार गर्ने तयारी गर्दैछौँ।
होइन घुमाउँ घुम्नु पर्यो कि
त्यसमा हामी लागिरहेछौँ, त्यसको कार्ययोजनाहरू कसरी गर्ने के गर्ने त्यो काममा हामी लागिरहेछौँ।
अब मधेसमा घुम्नको लागि वातावरण छ अहिले।
के अहिले त राम्रो वातावरण छ, अहिले त त्यस्तो छैन, अहिले त्यस्तो समस्या छैन।
कुनै समस्या छैन, स्मूथली पर्यटकहरूले घुम्न सक्छन्।
अहिले तपाईँको एकदम घुम्न सक्छन्, सुरक्षाको हिसाबले पनि कुनै समस्या छैन र तपाईँको रोडहरू पनि पहिलाभन्दा धेरै राम्रो भइसके, सरसफाइको मामलामा पनि मधेस धेरै राम्रो भइसक्यो होइन। अब कसैले अब विरोधको लागि मात्रै विरोध गर्यो या काठमाडौँ बसेर कुनै नेरेटिभ क्रिएट गर्यो भने त्यो आफ्नो ठाउँमा होला, तर अहिलेको अवस्थामा मधेस धेरै राम्रो, धेरै लायक, धेरै घुम्ने हिसाबले, खानपानको हिसाबले, मतलब यति राम्रो कि म तपाईँले एउटा उदाहरण दिन्छु। पोखरामा हामीले यो रौतहटको एउटा कटिया भन्ने एउटा मासुको एउटा परिकार हुन्छ, त्यो हामीले लगाएको थियौँ। त्यो हाम्रो यति बिक्री भयो जुन कि हामी कल्पनाभन्दा हाम्रो बाहिर थियो, जति हामीले सोचेका थियौँ त्यसो दसौँ बाह्रौँ गुणा बढी त्यहाँ बिक्री भयो होइन। के छ भने कि मान्छेलाई थाहा छैन, मान्छे पुग्न सकिरहेको छैन। ए मधेस मधेस भनेपछि त्यो गर्मी ठाउँ होइन, मधेसीहरूको ठाउँ, इन्डियनहरूको ठाउँ भनेर एउटा नेरेटिभ। तर मधेसमा जे छ त्यो अरू कहीँ पनि छैन। त्यो चाहिँ भन्नुहोस् कि मधेसमा ऐतिहासिक पुरातात्विक ठाउँहरू भन्नुहोस्, खाने परिकारहरू भन्नुहोस्, यहाँको पान खानुहोस्, यहाँको लस्सी, यहीँ जनकपुरको लस्सी खानुहोस्, त्यो तपाईँले कहीँ पाउँदैन, नेपालमा कहीँ पाउँदैन, जुन कि जनकपुरमा पाउँछ, राजविराजमा पाउँछ, सर्लाहीमा पाउँछ होइन। कलैयाको सेकुवा खानुहोस्, त्यो नेपालको कुनै पनि ठाउँमा त्यस्तो सेकुवा पाउँदैन। त्यस्तो मधेस छ, त्यस्तो ठाउँ छ। मधेसका मान्छेहरू जस्तै धेरै ठाउँमा काठमाडौँ या पहाडका ठाउँहरूमा हामीले नै कहिलेकाहीँ भोग्ने गर्छौँ कि मधेसी भनेर हेप्ने, तर तपाईँ यहाँ आउनु भएको छ, तपाईँ जस्ता यहाँ धेरै उताको काठमाडौँको धादिङको मान्छेहरू आउनुहुन्छ, हामीले पुरै सम्मान गरेर त्यो रिस्पेक्ट गरेर हामीले उहाँहरूलाई यहाँ स्थान दिन्छौँ। यो पनि
तर मधेसमा विभेद छ नि, अन्याय छ, अत्याचार छ, शोषण छ।
नै अब विभेदको कुरा गर्ने त विभेद त जहाँ तहीँ पनि छ। नेपालमै अब पहाडी मधेसीको विभेद छ, मधेसमा पनि जातीय एउटा बेग्लै किसिमको विभेद छ होइन, त्यसपछि अलिकति धनी गरिबको विभेद छ, त्यो आफ्नो ठाउँमा छ। तर जुन आतिथ्य र जुन सम्मान पाउनलाई गर्नुपर्छ त्यो एक एक मधेसीको रगरगमा छ के। त्यो तपाईँको काठमाडौँ बसेर तपाईँको नेरेटिभ क्रिएट गरेर मधेसीहरू यस्तो हुन्छन्, मधेसीहरू यो हुन्छन्, त्यो कहिले पनि कल्पनामा नपाए। एकचोटि
होइन, तपाईँहरू अहिले कुन युगमा हुनुहुन्छ? पञ्चायती व्यवस्थातिर तपाईँहरू गइसक्नुभयो।
हजुर
गाउँमा समस्या आउँछ, बलात्कृत हुन्छ मान्छेहरू, तर तपाईँहरू पञ्चायत राखेर चाहिँ निर्णय गराउनुहुन्छ।
नै त्यस्तो यस्तो छ। पञ्चायती सुन्नु न, पञ्चायती भनेको के हो?
मधेस कहाँ छ आज?
गाउँका भर भलादमीहरूलाई बसेर दुवै पक्षलाई मार्का नपर्ने गरी गराइने निर्णयलाई पञ्चायती भनिन्छ। त्यहाँ कुनै एकजना पञ्च बसेर राजा जस्तो ए ल तेरो यो त यो गर त्यस्तो भनिँदैन।
होइन, गणतन्त्रमा किन चाहियो पञ्चायती?
तपाईँको होइन, त्यो सुन्नु न, म भन्छु, जस्तै दुईजना भलादमी छन्, दुईजना गाउँका भलादमी छन्, दुवैजना बस्छन्, दुवै दुई पक्षका हुन्छन्, उहाँहरूले निर्णय गर्नुहुन्छ जे तँलाई यति दण्ड हुन्छ, तँलाई यो सजाय हुन्छ भनेपछि त्यो सबैले मान्छन्।
किन चाहियो त्यस्तो निर्णय?
त्यसलाई पञ्चायती। यो पञ्चायती व्यवस्था हजुरको यो काठमाडौँको पञ्चायती व्यवस्था जस्तो यहाँ राजा महाराजाहरू बसेर निर्णय गरेर दिने होइन, यहाँ आफ्नो सल्लाहमा गर्ने जुन एउटा निर्णय हुन्छ त्यसलाई पञ्चायती भन्छ। पञ्चायती होइन, पञ्चायती भन्छ, हाम्रो भाषामा पञ्चायती भन्छ। त्यो भएर त्यो पञ्चायत त्यो अब जहाँसम्म बलात्कारको कुरा भयो, सुरक्षामा अलिकति जुन समस्याहरू छ त्यो
होइन, नारी हिंसा हिंसा महिलाहरूलाई आज हामीले छ नि, आज महिला दिवस हो, नारी दिवस हो नि त, आज अन्तर्राष्ट्रिय महिला दिवस हो नि त आज।
सुन्नु न, त्यो त अब आज महिला दिवस हजुर,
तर हाम्रो देशमा महिलाहरू कति पीडामा छन्।
त्यही देशकै कुरा गरौँ, यो मधेसमा होइन, देशकै कुरा गरौँ न। कञ्चनपुरमा निर्मला प्रकरण अहिलेसम्म त्यसको कुनै त्यो भइसकेको छैन। अहिले भर्खरै अब सिराको एउटा रिङ्कु सदाको एउटा विषय आएको छ। यस्ता विषयहरू छन्, चारैतिर छन्। यो एउटा यहीँको विषय होइन, जहाँ तहीँको पनि विषय हो। यसलाई समाधान गर्नको लागि नेपाल सरकार अग्रसर हुनुपर्छ। हामी नेपाली जनता सबैजना एकजुट भएर अग्रसर भयो र सुरक्षाको दृष्टिकोणले राज्यले एउटा राम्रो कार्ययोजना बनाउन सक्यो भने मलाई लाग्छ यो पनि ठुलो विषय होइन। जस्तै हामीले यही मधेसको छेउमा तपाईँ बिहार छ, बिहारमा पहिला यस्तै लुटपाट, डकैती, बलात्कार हुन्थ्यो, तर तपाईँको त्यहाँको शासन व्यवस्था राम्रो भयो। अहिले हेर्नु धेरै हदसम्म, यो छैन कि समाप्त, यसलाई कसैले समाप्त गर्न सक्दैन। तर
अझै पनि मधेसमा महिलाहरूमाथि विभेद हुन्छ, अझै पनि मधेसमा दाइजो प्रथा छ।
मधेसमा मात्रै होइन, त्यो मुस्ताङमा पनि हुन्छ, त्यो काठमाडौँमा पनि हुन्छ, त्यो हरेक ठाउँमा हुन्छ।
सबभन्दा बढी मधेसमा चाहिँ दाइजो प्रथा।
नै दाइजो प्रथा मधेसमा अहिले जति कम छ त्यो तपाईँको काठमाडौँभन्दा
पैसा भएन मान्छे बिहा गर्न पाउँदैन, छोरी बिहा गर्नको लागि उनीहरूलाई कति गाह्रो छ।
छैन। छैन त्यस्तो होइन।
किन छैन?
भन्नु त्यही त भनेको, काठमाडौँ बसेर नेगेटिभ नगर्नु, एकचोटि मधेस घुम्नुहोस् न, त्यसपछि मधेस बुझ्नुहुन्छ के।
होइन, वास्तविकता हो। विकास ठाकुरजी, नढाँट्नु, झुटो कुरा नबोल्नुहोस् न। आज अन्तर्राष्ट्रिय नारी दिवस,
अन्तर्राष्ट्रिय नारी दिवसमा मैले छ त्यो पीडा छ, मधेसको कुरा नगर्नु, नेपालको कुरा गर्नु, नेपालमै पीडा छ।
आज नारीहरूलाई पीडा छैन मधेसमा? होइन, म त मधेसबाट आज मधेस विकास मन्थन गरिरहेको छु नि त।
मधेसको जुन पीडा छ त्यसलाई समाधान गर्नको लागि म तपाईँलाई अझ राम्ररी भन्छु, हाम्रो मुख्यमन्त्रीजीले स्पष्ट खाका सहित काम सुरु गर्नुभएछ। जुन अहिले हस्पिटलकै सुन्नु न,
महिला हिंसा छ है समाजमा, त्यो रोक्नुहोस्।
होइन त्यो रोकिन्छ, त्यो त्यसमा कुनै समस्या छैन।
मधेसमा चेलीहरू बढी हुन्छन्।
त्यसमा एक रत्ती पनि तपाईँको यताउता नगरेर हाम्रो मुख्यमन्त्रीजीले राम्ररी त्यसको एउटा कार्ययोजना बनाएर अगाडि बढ्दै हुनुहुन्छ र त्यसको तपाईँ चाँडै, मलाई लाग्छ 6 महिना 1 वर्षमा तपाईँलाई थाहा लाग्छ कि होइन मधेसमा काम भएको छ र मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वको सरकारले गरेको छ भनेर तपाईँ चाँडै त्यो हुन्छ। बाँकी कुरा अलिकति अब यहाँको सङ्घ सरकार प्रदेश सरकारको कोअपरेसनमा गर्न सक्यो भने झन् राम्रो।
ल काठमाडौँको पर्यटक कति आउँछ यहाँ?
काठमाडौँ तपाईँ नै आउनुभएछ, 9 जना त तपाईँको टोली आउनुभएछ अहिले।
कति आउँछ क्या विकास ठाकुरले?
अब यसरी जोड्नुपर्छ कि त्यो डाटा लिनको लागि हामीलाई जेठ असारसम्मको
होइन, डाटा तपाईँसँग छैन। प्रत्येक दिन काठमाडौँबाट अथवा गण्डकी प्रदेशबाट कति आउँछ, बागमतीबाट कति आउँछ, कर्णालीबाट कति आउँछ, सुदूरपश्चिमबाट कति आउँछ, कोशीबाट कति आउँछ, मलाई डाटा दिनुहोस् न तपाईँ।
सुन्नु न, कुनै एउटा फर्मेट, त्यही त भन्दैछु, पछिल्लो सरकारहरूले कुनै एउटा डाटा बनाइदिएको भए हामी त्यो डाटामा काम सुरु गरिसकेका हुन्थ्यौँ।
लुम्बिनीबाट कति आउँछ?
तर त्यो नबनेको कारणले अहिले हामीलाई गाह्रो परिरहेछ कि त्यो डाटा कलेक्सनको लागि फर्मेट त्यसको कसरी गर्ने, कुन हिसाबले हामीले मापन गर्ने होइन। त्यो किनभने अब एउटै ऋषि धमला, सुन्नु न, म एउटा कुरो भने तपाईँ नै ऋषि धमला एउटा यो कोट लगाएर एकचोटि निस्किनु, फेरि काउन्ट भयो, फेरि अर्को कोट लगाएर फेरि अर्को काउन्ट भयो, त्यसरी त काउन्ट गर्न सकिँदैन नि।
होइन तपाईँ, होइन मेरो कोर्टको कुरा नगर्नु, मेरो लुगाको कुरा नगर्नुहोस् न, मेरो कुरा नगर्नु।
डिटेक्ट गर्ने कसरी गर्ने त्यसको एउटा तयारी गरिरहेको छ।
तपाईँलाई मैले सोधिरहेको छु कि तपाईँले कति पर्यटक ल्याउन सक्नुहुन्छ मधेसमा?
हामी मध्य प्रदेशमा म मेरो आफ्नो जुन तयारी छ, प्रत्येक वर्ष 4 लाखदेखि 5 लाखसम्म पर्यटक हामी मध्य प्रदेश 5 लाख हामी मध्य प्रदेशमा ल्याउँछौँ।
ठ्याक्कै प्रत्येक वर्ष 4 देखि 5 लाख। कुन देशबाट ल्याउनुहुन्छ? भारतबाट?
भारतबाट ल्याउँछौँ, नेपालबाट ल्याउँछौँ, बाहिरबाट पनि ल्याउँछौँ। बाहिरको झन् जोड्यो भने 10-15 लाख
नेपालबाट त यसै आइहाल्छ नि, मधेस प्रदेश त नेपालकै हो नि।
नेपालकै हो होइन, नेपालबाट पनि त मतलब नेपाल भने त्यो अरू प्रदेशबाट अरू बाँकी 6वटा प्रदेशबाट पनि हामी मधेसमा ल्याउनु पर्यो भन्ने कुरो हो।
अनि
अब हाम्रो नेपालमै 11 लाख 12 लाख पर्यटक आइरहेछ अहिले होइन, जुन डाटा छ। त हाम्रो मधेस प्रदेशमा त एकदम कम छ, त त्यसलाई बढाएर त्यसलाई गरेर कसरी बढाउन सकिन्छ?
तपाईँको एजेन्डा पनि सार्थक हुँदैन।
हुन्छ हुन्छ। तपाईँ एउटा कुरो आज फागुन 24 गते ऋषि धमलासँग सुन्नुहोस्, आज 2081 साल फागुन 24 गते ऋषि धमलासँग विकास ठाकुरले कुरा गर्दै गर्दा अबको 6 महिनापछि ऋषि धमला फेरि जनकपुर आउँदा या विकास ठाकुर काठमाडौँमा तपाईँसँग यसरी नै बस्दाखेरि म तपाईँले डाटा दिन्छु र त्यो डाटा फुल प्रुफ हुन्छ तपाईँको गभर्मेन्टबाट एटेस्टेड गराए।
फागुन 24 गते तपाईँ सर्लाही काङ्ग्रेसको प्रवक्ता हो,
प्रचार विभाग प्रमुख जिल्ला सदस्य म त्यहाँको
तपाईँको पार्टी सभापति को हुनुहुन्छ?
सुरेन्द्र प्रसाद सिंह।
सुरेन्द्र प्रसाद सिंह। अदालतको निर्णय पढ्नु भएको छ,
अदालतको निर्णय पढे, अस्तिको पढे।
अनि अदालतले के भनेको छ?
अदालतले उहाँलाई केही पहिलाको विशेष अदालतले जुन निर्णय गराएको थियो त्यो निर्णयलाई उल्टाएर अरू केही सजाय कम गराएछ, केही बिगो कम गराएछ।
होइन भन्नु चाहिँ के गरेको छ अदालतले?
त्यही के 4 महिना 26 दिन उहाँलाई, 4 महिना 15 दिन उहाँलाई कैद तोक्या छ, 1 करोड 23 लाख रुपियाँ बिगो तोक्या छ, जसमध्ये कि 4 महिना 26 दिन उहाँले काटिसक्नु भएको छ, 11 दिन झन् बढी नै काटिसक्नु भएको छ। बिगोको कुरो छ, उहाँ पुनरावलोकनको लागि मुद्दा दर्ता गराइसक्नु भएको छ।
मुद्दा दर्ता गराउनु पुनरावलोकनको लागि, तर अदालतले के भनेको छ?
पुनरावलोकन
आदेश पढ्नु भएको छ?
आदेश त भने त त्यही 4 महिना 26,
होइन, आदेशमा के भनेको छ क्या मेरो प्रश्न?
4 महिना 15 दिन कैद, 1 करोड।
त्यो पनि मैले बुझेँ, कैद बुझेँ।
के सोध्न चाहनुहुन्छ? दोषी ठहर गरेको भन्नुहुन्छ? दोषी त उहाँले पहिला पनि विशेष अदालतले पनि ठहर गराएको थियो, अहिले सर्वोच्चले पनि गराएको छ।
विशेष अदालतले के भनेको थियो त्यतिखेर?
त त्यतिखेर पनि त्यही
के भनेको थियो कि कोट अनकोट शब्द
3 करोड कति उहाँलाई जरिवाना तोकेको थियो अनि केही सजाय गराएको थियो।
सजाय कस्तो गरेको थियो?
त्यो 9 महिना थियो सर।
अनि सर्वोच्चले के भन्यो?
यस्तो छ, सुन्नु, म तपाईँको प्रश्न धेरै त्यो क्लियर आइरहेको छैन, म एन्सर अलि राम्ररी दिइदिन्छु।
मैले क्लियर गरेको होइन, उहाँलाई अदालतले स्पष्ट रूपमा भनेको छ कि छैन भ्रष्टाचारी?
सुन्नुहोस्, नेपाली काङ्ग्रेसको विधान के
अदालतको आदेश पढ्नु भएको छ।
पढे, पुरै पढाएको छु, दोषी ठहर गरेको त्यही त भनेको, सर्वोच्चले दोषी ठहर गरेको भन्नुभयो, त त्यही त भन्दैछु, म त भनिरहेको छु, त्यही म भन्दैछु।
अनि किन भन्न सक्नु तपाईँ?
सुन्नु न, अदालतले दोषी ठहर गर्यो, 4 महिना 4 महिना 15 दिन त्यो गर्यो, के भन्छ कैद गर्यो, 1 करोड 23 लाख रुपियाँ बिगो गर्यो। तर नेपाली काङ्ग्रेसको विधान पनि म तपाईँले पढ्न आग्रह गर्छु, जस्तै तपाईँले मलाई सर्वोच्चको आदेश भन्नुभयो त्यसरी नै म तपाईँले नेपाली काङ्ग्रेसको विधान पढ्न आह्वान गर्छु। के हो भने नेपाली काङ्ग्रेसको विधानमा अदालतको अन्तिम आदेश नआउन्जेलसम्म नेपाली काङ्ग्रेसको कुनै पनि पदबाट कारवाही गर्ने छैन भनेर स्पष्ट लेखेको छ।
फेरि कङ्ग्रेस पार्टी कस्तो हो भने अदालतले भ्रष्टाचारी ठहर गर्ने अनि पार्टीले कारवाही गर्न पर्ने।
त्यो कस्तो सुन्नु न, अन्तिम सुन्नु, म एउटा कुरो भन्छु,
अदालत भन्दा तपाईँ ठुलो हो होइन? अदालत भन्दा तपाईँको पार्टीको विधान ठुलो हो।
अन्तिम आदेश नआउन्जेलसम्मको लागि भने एकचोटि अब पुनरावलोकन भएको छ, 2-4 महिनामा पुनरावलोकनको आदेश आउँछ।
विकास ठाकुरजी,
यदि उहाँ दोषी ठहर हुनुहुन्छ भने त्यसको भोलिपल्ट उहाँले राजीनामा दिनुहुन्छ। दोषी ठहर
उहाँले राजीनामा दिनुभएको छ, अहिले पार्टी सभापति होइन,
किन राजीनामा दिने? अन्तिम फैसला त आएको छैन नि, पर्दैन।
ए राजीनामा दिनु पर्दैन।
किन पर्छ? जितेको सभापतिलाई तपाईँ सिधै राजीनामा गराउने भनेपछि फेरि महाधिवेशनको फर्मेट चेन्ज।
त्यसो अदालतले भ्रष्टाचारी ठहर गर्दा पनि राजीनामा दिनु पर्दैन।
अदालतले भ्रष्टाचारी ठहर गर्दैमा राजीनामा दिनुपर्छ, तर त्यो पार्टीको विधानले भनेको भए, हाम्रो पार्टीको विधानले भन्छ कि अन्तिम आदेश नआउन्जेलसम्म
त्यसमा काङ्ग्रेसको विधान भन्दा पनि अदालत नै कमजोर रहेछ।
त्यो अदालतको अवहेलनै हुने गरी त म केही विधानमा जे लेखाएको छ त्यो हामीले मान्छौँ।
अदालतको आदेशभन्दा पनि काङ्ग्रेसको विधान चाहिँ ठुलो रहेछ।
नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले
होइन, विकास ठाकुरको लागि अदालतको आदेशभन्दा काङ्ग्रेसको विधान ठुलो रहेछ।
विकास ठाकुरलाई होइन, नेपाली काङ्ग्रेसको जुन विधान छ त्यो हामी मान्छौँ नि, हाम्रो सभापतिले त्यो मान्नुहुन्छ नि।
डाक्टर साहब, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा स्वास्थ्य क्षेत्रमा सुधारको सम्भावना मध्य प्रदेशमा छ।
छ हजुर, भइ पनि रहेछ,
मेडिकल हब बनाउन पनि सकिन्छ।
सकिन्छ। सबभन्दा बढी तपाईँले स्वास्थ्य कर्मी हेर्ने हो भने ओरिजिनेटिङ फ्रम मध्य प्रदेश नै छ। अब यी सबै स्वास्थ्य कर्मी अरू प्रदेशमा गएर काठमाडौँमा, धरानमा, चितवनमा काम गरिरहँदा उनीहरूलाई चाहिँ फर्काएर यहीँ एउटा गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिन्छ। त्यसको सम्भावना छ, त्यो हुन्छ पनि।
Thank you so much, समय दिनुभयो यहाँ दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद।